नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामी सबैलाई सर्वविदितै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसका लागि विश्वले जलवायु परिवर्तनको मुख्य कारकको रूपमा रहेको कार्बन उत्सर्जन घटाउनका साथै हामी जस्ता विकासोन्मुख देशहरूका लागि पर्याप्त वित्तीय स्रोत उपलब्ध गराउन अत्यन्त आवश्यक भएको छ। हामीले जलवायुमैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न विभिन्न कदम चालिरहेका छौँ। सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्तनात्मक साधन समाधानहरू अघि बढाउन सार्वजनिक र निजी पुँजी परिचालन गर्नु अति आवश्यक छ। नेपाललाई जलवायु परिवर्तनको माध्यमबाट र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरू मात्रै मध्ये पुनरुत्पादक बागवानी एक महत्त्वपूर्ण उपाय हो। हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै कृषि भएकोले यसले दिगो र पुनरुत्पादक कृषि अभ्यासहरूलाई अङ्गीकार गर्नु अपरिहार्य छ। यस परियोजनाको सुरुवात यसै दिशामा गरिएको एउटा महत्त्वपूर्ण कदमको रूपमा मैले लिएको छु। रिजेनेरेटिभ हर्टिकल्चर केवल दिगोपनामा मात्र सीमित छैन। यसले माटोको स्वास्थ्यमा सुधार गर्नुका साथै जैविक विविधता वृद्धि गर्दछ भने पारिस्थितिक प्रणालीलाई पनि पुनर्स्थापना गर्दछ। यसका लागि कृषि वन प्रणाली, जैविक खेती, कम्पोस्टिङ र बाली विविधीकरण जस्ता विधिहरू अपनाउनु आवश्यक छ। यी अभ्यासहरूले माटोको उर्वरा शक्ति सुधार गर्नुका साथै रासायनिक मलको निर्भरताको साथै कार्बन सञ्चितीकरण बढाउने र स्थानीय समुदायको आर्थिक अवस्था सुदृढ बनाउन सहयोग पुर्याउनेछ। यस्ता परियोजनाले साना किसानहरू, विशेष गरी महिला तथा विपन्न समुदायका लागि आर्थिक अवसरहरू सिर्जना गर्न सकिन्छ। बजार पहुँचलाई विस्तार गर्नु, जलवायु मैत्री प्रविधिहरूको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु पनि अनिवार्य छ। यस परियोजनाको प्रमुख आधार दिगो कृषि वन प्रणाली रहेको र जुन हाम्रो राष्ट्रिय जलवायु कार्ययोजना तथा जैविक विविधता संरक्षण रणनीतिसँग मेल खान्छ। हामीले कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नु आवश्यक छ। साथै स्थानीय समुदाय, सहकारी संस्था तथा निजी क्षेत्रका साझेदारहरूसँग मिलेर आर्थिक समृद्धि र वातावरण सन्तुलन बीचको सम्बन्धलाई सुदृढ पार्ने योजनाहरू कार्यान्वयन गर्न आवश्यक छ।